हामी चाहिँ मधुमल्ला बजार पुग्न आँट्यौँ। दाया म अनि हाम्रो टिम गएको। यसपछि म चाहिँ आज मम्मीको लास्ट भ्रमण हो। अब भोलि रेस्ट गरेर पर्सि जानुहुन्छ, त्यही भएर। तिमी कहाँ गएको?
रघुनाथ मामाकोमा खै।
मधुमल्ला पुग्ने बेलामा बाङाली खुडीको बारेमा बताउनु भयो। अनि खुडी चाहिँ पिकनिक खाने रमणीय स्थल छ, राम्रो छ भनेपछि हामीले हुन्छ त्यहाँ जाउँ भनेर एक्कासी सरप्राइजमा जाने निर्णय गऱ्यौँ अनि हामी त्यता जाँदैछौँ। स्वरूप, कस्तो भयो?
त्यो मदन भण्डारी हाइवेदेखि
मजा आयो? ए ल ल।
हजुर।
फाइनली हामी आइपुग्यौँ झोलुङ्गे पुल रहेछ। वा, एकछिन रोकेर मेरो मम्मी चाहिँ क्विन एलिजाबेथ जत्तिकै हुनुभएको छ यहाँनिर। अनि यहाँ सरप्राइजमा यो ठाउँमा आउनु पाएर कस्तो लागिरहेछ मम्मीलाई? मोबाइलमा भिडियो गरेको अरे कि मम? कस्तो लाग्यो भन्नु त यो ठाउँ?
एकदम राम्रो लाग्यो, नदेखेको ठाउँ हो म त यत्रो वर्ष
यता
क्याम्पमा बसेर पनि देखिनँ, तर आज चाहिँ भाइले ल्यायो, अचानक ल्याउँछु भनेको पनि थिइनँ मैले। अटो चाहिँ यही हो हाम्रो भाइको।
अचानक होइन स्वरूप त अनि बाजेसँग हिँडिरहेको छ। उसलाई फेरि झोलुङ्गे पुल भनेपछि साह्रै मनपर्ने चिज हो। हेलो गाइज, यतिखेर चाहिँ हामी यहाँनिर पुरिङटार भन्ने ठाउँमा छौँ, खुडीमा होला। अनि यहाँनिर चाहिँ झोलुङ्गे पुलहरू रहेछ, एकदमै रमाइलो। म पनि फर्स्ट टाइम आउँदैछु यहाँनिर।
पैठा खोपको याद आयो?
नि खोलाहरू देखेर उयो भयो नि।
यति हाम्रो टिम भनेको यहाँ मेरो सबभन्दा ठुलो बस हुनुहुन्छ। मेरो बस चाहिँ यत्रो छ, मलाई जुरुक जुरुक उठ बस गराउने एउटा बस छ मेरो। जाउँ ऊ बाजेसँग। बा, आइफोन चलाउन आउँछ?
आउँदैन र त।
अनि अहिले त आएको भन्नुहुन्थ्यो त।
त्यो अनि रातोले काट्ने हरियोले उठाउने त रहेछ, त्यो त आइहाल्छ नि। अरू फङ्सन पो आउँदैन। अनि हाम्रो रिजिनाले के अरे, अब म त आइफोन पनि नछुइकन मर्ने रहेछु, नपठाइदिने पनि रहेछस् भनेको। त्यहाँ छिमेकीको होला त, छुनु नि भइहाल्छ त। बाबु कता कता गयो?
छिमेकीको होइन? नुनसरीको यो खोला चाहिँ एकदमै निलो भएर बगिरहेको छ, हरियो निलो एकदम राम्रो। यहाँ कलेजको भाइ बहिनीहरू पनि देखिनु हुँदैछ, कुन कलेजको हो। ल, बहिनीहरूको चाहिँ फोटो सेसन सकेर फर्किनु भयो। हामी अझै डुलेकै छैनौँ, अब हामी डुल्न जाँदैछौँ। अगाडि नुनसरीको झोलुङ्गे पुलमा छौँ यतिखेर हामी चाहिँ। भाइ कस्तो डर लागेन? कस्तो लाग्यो? मजा? ओहो, मेरो छोरालाई त मजा आइरहेको छ अरे यहाँ, डर लागेको छैन अरे। ल ठिक छ। हाई होइन, हेलो गाइज भनिदेऊ न। हँ? तिमी रेला नगर न। हेर कति ब्राउन कलरको अबुई ब्रदर रोजा र स्वरूप जस्तै छ है यो त। हो मिली मिली मम्मीहरू आउनु हुँदैछ, हामी चाहिँ गर्मीले घाम आयो अनुहारमा।
देवर भाउजूलाई कुइनेटारमा स्वागत छ। यहाँहरूलाई कस्तो रह्यो त झोलुङ्गे पुलको अनुभव भन्नुहोस्।
धन्यवाद, राम्रो।
झोलुङ्गे पुलको अनुभव चाहिँ राम्रो रह्यो। यहाँ अब हाम्रो भाउजूसँग भेट भयो आज।
लडिएन, रमाइलो भइरहेछ।
सोमबार बजार भर्नु आएको मधुमल्ला, तर यता घुमाउनु अब यसो यहाँको फ्रेस हावा खाओस् भनेर भाउजूलाई।
स्विटै मैले यता डाँडा कटाइदिएको होइन।
अब भोलि पर्सि दिन त गइहाल्नु हुने रहेछ। ठिकै छ, अन्तिममा भेट भइयो। भेट त अस्ति पनि भएको थियो नि, तर हतार हतार अब त्यस्तै हो, आफ्नो आफ्नो काम व्यस्त होइन, त्यसैले गर्दा।
अनि यहाँ दाजुभाइ पनि भेट भयो होइन।
यति भन्दै मेरो दुई शब्द यहीँ राख्दछु।
आमामा।
मेरो तर्फबाट पनि धन्यवाद भाइलाई, नदेखेको ठाउँमा ल्यायो मलाई। यहाँ आउने भन्ने सोचेको पनि थिएन मैले, सम्झेको पनि थिएन।
यहाँबाट पनि झन् राम्रो देख्दो
छुट्टी बुबुहरूको
अनि त्यो चोक्रा चोक्रा निकालेर अनि फाल्नु खोजेको होइन बुबु, यो म खान्छु भनेर त हरर सबै खाएर।
यहाँ चाहिँ
के भएर कस्तो दरिलो भएछ त्यो खाएको अन्त।
दबाईको कुरा हुँदै रहेछ यहाँ, कुरा बुझ्यो होइन। तब यहाँ बिसाएको। अब यतिखेर चाहिँ मैले मेरो बुढोलाई साह्रो मिस गरेँ, किनभने उनलाई ट्रेकिङ मनपर्छ। यहाँदेखि ऊ यो डाँडामा 3 घन्टा हिँडेपछि चाहिँ परतिरपट्टि चाहिँ पोखरी छ अरे। तपाईँहरू पनि ट्रेकिङ गर्न मन पऱ्यो भने नजिकको ट्रेकिङ चाहिँ यहीँ रहेछ। भाइ हिँड्ने मन छ हो, बस्ने मन छैन? ए ल, यदि कसैलाई चाहिँ पहाडका थुम्काहरू मनपर्छ, खोला बगेको आवाजहरू मनपर्छ, हावा चलेको हावा बतासको आवाज मनपर्छ भने अनि उहाँहरूको लागि हराभरा प्रकृतिले भरिएको ठाउँ रहेछ यो कुइनेटार भन्ने ठाउँ चाहिँ। I love Kuinetar छ। अनि यहाँ अत्यन्तै सुन्दर ठाउँमा मेरो छोरासँग म छु। सुरुप नाच्नुहोस् त तपाईँ घरमा जस्तो, कस्तो चिकन बनानामा नाच्नु त ल। चिकन बनाना, चिकन बनाना। ओहो मेरो छोरा त डान्सर पो हो त। मैले चाहिँ बच्चा बेलामा यो फुल धेरै नै टिपेर खेलाउँथेँ सजाउनलाई। तपाईँहरूले सम्झना छ यो फुलको नाम के हो? के हो यो? कुन कलर फुल हो? येल्लो र ओरेन्ज कलरको फुलहरू मेरो छोरालाई। भाइ चाहिँ यतिखेर भुर्क्याएर एक्लै बस्छु भनेको अवस्था, दिमा फलो गर्नुभएको अवस्था, बाङ्गाहरूले फोटो खिचिदिनु हुँदैछ।
हजुर, अनि यहाँ बसी हेर्नु त यसो यो
अब चाहिँ हाम्रो फर्किने बेला भइहाल्यो।
आइसक्रिम
आइसक्रिम खाने हुँदैन मुन्नु, हुँदैन, हुँदैन मुन्नु, हुँदैन, आइसक्रिम खानु हुँदैन, हुँदैन।
यता हेर्नु न मामुले।
नाति बाजे कुदैछन्। अमेजिङ भ्यू, अमेजिङ। यो चाहिँ प्राकृतिक रूपमा चाहिँ अत्यन्तै सुन्दर लाग्यो यो ठाउँ पनि, नेचुरल हो नि त। खुँडी भन्दो रहेछ यो ठाउँलाई। अनि यो खुँडीको कुइनेटार भन्ने ठाउँमा यहाँ पुलहरू बनाएको रहेछ, नुनसरी खोला। अत्यन्तै सुन्दर लाग्यो। यहाँ कृत्रिम भनेको केही पनि छैन, हावा फ्रेस छ, अनि आँखालाई ताजगी महसुस गराउने हरियाली छ, अनि खोलाको मिठो धुन बगेको कलकल आवाजहरू छ। तपाईँहरू पनि यहाँ आएर आफ्नो छोटो समयलाई एकदमै क्वालिटी गुणस्तरीय रूपमा जिउन सक्नुहुन्छ। यहाँ यसरी बाइकहरू पनि कुद्दो रहेछ मजाले।
धन्न रोकिँदो पो रहेछ यहाँ।
अब फर्किने बेला भयो, हामी चाहिँ यसो चिसो चिसो के के हुन्छ खाएर फर्किनलाई। उहाँले अटो पनि ल्याइसक्नुभयो स्वामीको रूप।
खाजा त खाइँदैन।
भिडियो आएन रहेछ, उयो मिस्टेक भएछ।
अब हामी खाजा खान बसेको छ।
त्यही त मैले।
यहाँ हेर्नु ल,
के खाने भाइ तिम्रो के आउँछ अब? मोमो हो, सबै खान्छौ?
यो होइन होइन, यो अर्कै हो त्यहाँ।
ल।
मैले उयो गरिदिइरहेको थिएँ।
मम्मी के हुन्छ अरे मरिहाल्यो भने?
सट्टै माथि जान्छु, किनभने मसँग केही छैन नि त।
यहाँ अल्झी नै छैन, गाडी घोडा छैन,
धन सम्पत्ति भए पो अब किन अनि खानुपर्छ सबै।
बिउ खाएकै बिउ खाएको हामी चाहिँ यहाँ गर्मी भयो। अनि
यत्रो कमाएको थिएँ, कुन चाहिँले धनीमनी गर्छ भन्दै यहीँ रोमलिएर बस्नु परेन।
पर्दैन, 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 पर्दैन है।
हेर त ज्वाइँ र आमा के भन्छ जेठानी जेठी सासूको गफ चाहिँ यस्तो छ आज।
यत्रो जेठी सासू।
हो त, मरिसक्दाखेरि कहिले माथि पुग्छु पुग्छु थाहै हुँदैन।
अनि
अब चाहिँ हामी नास्ताहरू गरेर कुइनेटारदेखि लाग्यौँ ओह्रालो मधुमल्ला बजारतिर। मेरो छोराले चाहिँ फेरि यहाँ खाजा खाइसकेपछि मोबाइल सम्झेर ब्याड बोय हुनुभएको तपाईँ स्वरूप?
आज रमाइलो ठाउँमा घुमायो भाइले, मैले नसोचेको। मैले त बजार मात्रै पुगेर, बजार मात्रै लगी मागेर के अरे
सोचेको फर्क्यौँ भनेर।
फर्क्यौँ भनेर सोचेको थिएँ। फेरि भनेको मानि पनि गयो। हिजो एकैछिन जाममा भेटेर मात्रै यो भाइसँग भेट भएको हो।
कस्तो हरियाली यहाँ, यति धेरै सुन्दर लाग्यो नि यो ठाउँ, एकदम शान्ति भनेर साध्यै छैन। शेषनागको हजार जिब्रोले पनि बयान गर्न नसक्ने ठाउँ छ यहाँनिर गाइस। ओ my God, आउनु होला। मेरो हस्बेन्डलाई पनि भनिराखेको यहीँबाट। ल अब चाहिँ हामी सिधै जान्छौँ मधुमल्ला। Let's see. Finally Madhumalla बजार आइपुग्यौँ अनि हामी चाहिँ सपिङ गर्नतिर लाग्यौँ। के किनै हुन्छ थाहा छैन। यो हो मधुमल्ला बजार। यो चाहिँ एकदमै सानो बजार छ, खासै ठुलो चाहिँ छैन। जडीबुटीहरू राख्नु भएको रहेछ यहाँ। मम्मीले त यस्तो छिटो हिँड्नुभयो नि, बाफ्रे बाप। ल के देख्यौ देख्यौ कस्तो लाग्यो? राम्रो। हामी चाहिँ अहिले पञ्चधातु पसलमा छौँ अनि मम्मीले चाहिँ पञ्चधातु
कतिसम्म रहिरहन्छ भाइ यो?
ग्यारेन्टी हुन्छ
कलरको त्यस्तो खासै ग्यारेन्टी त हुँदैन, जे होस् हल्का डिम हुन्छ, पहेँलो हराउँदैन।
ए
नर्मलबाट हो, ओरिजिनल पञ्चधातु होइन, नर्मलबाट।
नातिनीहरूलाई नि यसो रहर मेटाउनु।
पास्ता किन्छौँ, त्यस पछाडि सखर, अनि हामी जान्छौँ। मम्मीहरू के किन्नु हुँदैछ? ए फलफुल किनिरहनु भएको रहेछ। स्वरूप, तपाईँलाई कस्तो लागिरहेछ भन्नु त? बजारमा कस्तो भयो? दिमासँग बजार घुम्न कस्तो भयो? आमामाम नक्कल। दिमा चाहिँ कुरो टिपिरहनु भएको छ, अघि लुगामा कुरो आएछ र। अब हामी यहाँ चटपटे पर्खिरहेछौँ। हाम्रो चटपटे बहिनीहरू ल ल यही खाने आमा छोरी।